जिन्दगीको कुनै परिभाषा हुदैन। तपाईँले जिन्दगी जस्तो बनाउनुहुन्छ त्यस्तै परिभाषा निर्माण हुन्छ। यसकारण कसैले तपाईँलाई यो र त्यो भन्दैमा तपाईँको जीवनको परिभाषा परिवर्तन हुदैन। तपाईँको जीवनको परिभाषा चाहिँ तपाईँ आफैले परिवर्तन गर्नुहोस्। र जिन्दगीमा तपाईँ बाँच्नु हुँदाखेरि पाइला पाइलामा पेलिएका मानिसहरू हुन्छन्, पाइला पाइलामा पेलिएका मानिसहरू हुन्छन्। त्यो पेलिएका मानिसहरूमध्ये हामी पनि हौँ, सबैजना पेलिएका छौँ अनि त्यो जेलिएका छौँ। अनि सोचे जस्तो कहिलेकाहीँ जीवनमा केही हुदैन। अनि कसैले कसैले भनेका थिए, आँखाबाट झर्न लागेको आँसु लुकाई जब हाँस्न सिके तब जिन्दगीको अर्थ सिक्यो। अनि धेरै कुरामा झर्न लागेको आँसु लुकाएर पनि हामी हाँस्न सिक्नुपर्छ, किनकि हामीले सोचेको झैँ र हामीले विचार गरेको झैँ साथीहरू नभइदिन सक्छ। हिजो तपाईँसँगै सँगै खाना खाने साथीहरू एउटा सानो कारणले तपाईँसँग मनमुटाव हुन सक्छ। तर याद गरौँ, जीवन त्यति मात्रै होइन। अघि नै पनि मैले भने, जिन्दगीको कुनै परिभाषा हुदैन। तपाईँले जस्तो बनाउनुहुन्छ त्यस्तै हुन्छ। हामीहरूले चाहिँ आफ्नो जीवन चाहिँ घाम जस्तै बनाउन आवश्यक छ। आज डुबे तापनि भोलि फेरि नयाँ आशाका किरण साथ उदाउँछ। कहिलेकाहीँ घाम दिउँसो टन्टला 12 बजे घामले पोल्छ, बिहान शीतल बेला घामले पोल्छ, तर फेरि बेलुका शीतल दिन्छ। अनि घाम जब डुब्छ प्रतिज्ञाको साथ भोलि उदाउने प्रतिज्ञामा डुब्छ र भोलि बिहानको आफ्नो समयमा फेरि उदाउँछ। हामीहरूको जीवनमा सबै उतार चढाव आउँछ, तर याद गरौँ, फेरि त्यो आशाका किरण साथ उदाउन चाहिँ नबिर्सनुहोस्। त्यो आशा चाहिँ हामीमा हुन आवश्यक छ। तर यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ याद राख्नुहोस्, यदि तपाईँ सरल बाटो र बिना अवरोधको बाटो हिँड्दै हुनुहुन्छ भने त्यो बाटोले तपाईँलाई काहीँ पनि पुर्याउँदैन। यसैले जिन्दगी चाहिँ कुहिरो जस्तै हो। कुहिरो थाहा छ नि, केही नदेखेको जस्तो हुन्छ, तर जब विश्वासको पाइला चालिँदै जान्छ अनि बाटोहरू फराकिलो देखिँदै जान्छ। अहिले चाहिँ हामीहरूले आफ्नो जीवन चाहिँ पछिको अहिले कुहिरो जस्तै देख्छौँ, केही देख्दैनौँ, सेतो मात्रै देख्छौँ। तर विश्वासको पाइलाद्वारा हिँड्नुहोस्, बाटो बिस्तारै फराकिलो हुँदै जान्छ। बारम्बार भन्ने गरेको थिएँ, हिजो क्लासमा पनि धेरै भनेको थिएँ, पानीले नुहाउनेहरूले चाहिँ लुगा परिवर्तन गर्छ, तर पसिनाले नुहाउनेहरूले जीवन परिवर्तन गर्छ।